हेलो गाइजहरू, 6 महिना पछाडि फेरि पनि मेरो यो बङ्गुरले बच्चा पाइसकेको छ। बच्चा चाहिँ यसको यहाँ 14वटा छ है। कति जुझ्ने के, कति फाइट गर्ने। पहिला चाहिँ रातो पाङ्ग्रेहरू धेरैवटा पाएको थियो, यसपालि चाहिँ कालै कालो पाएछ। अनि साल पनि भर्खर खस्दैछ। चाहिँ बिहान 7 बजीदेखि होला पाएको नि त। यसले चाहिँ हिजै पाइसक्यो। यहाँ छ दुईटा चाहिँ सुतिरहेछ, एउटा चाहिँ किट्टु क्युटवाला छ। सानो छ क्या, एउटा चाहिँ यत्रो ठुलो, एउटा चाहिँ यति सानो। उठेर हिँड बेबीहरू। यसको नि 13वटा छ बच्चा, यसको 13वटा, यसको 14वटा। यसको चाहिँ राति म धेर सुति गएछु क्या साथीहरू, त्यही भएर 4वटा मरेछ राति बाहिर पनि चिसोले है। अनि त्यही भएर यसको 13वटा मात्रै छ। यसको चाहिँ एउटा यहाँ स्मलवाला पनि गयो, यो पनि यत्रो मुसा जत्रो। अनि त्यसपछि त्यहाँ कस्तो ब्लर भिडियो आयो, त्यहाँ चाहिँ 14वटा छ। अनि त्यसपछि आएर एउटा चाहिँ त्यहाँ मरेछ, कस्तो राम्रो कलरको थियो, मरेछ, लास्टमा मरेको बच्चा पायो। साथीहरू, हाम्रो चाहिँ बङ्गुर फार्म यस्तो छ। हाम्रो फार्मको नाम चाहिँ रोदुङ कृषि तथा बङ्गुर फार्म हो। यो चाहिँ काठमाडौँको पोखरी खोलामा छ। अनि हामी चाहिँ अहिले दाना हाल्ने क्रममा छौँ। अनि बङ्गुरहरू यसरी दाना खान आउँछ। अनि यहाँ चाहिँ यो माथिल्लो लाइनमा चाहिँ सबै माउहरू छ है। अनि यता चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यो लाइन चाहिँ अब यहाँ भर्खर दाना हाल्यो होइन। अनि यो लाइनमा चाहिँ सबै कटिङको बङ्गुर छ यो परसम्म। अनि तपाईँहरू देख्न सक्नुहुन्छ, यो पनि सबै माउको फार्म हो, तल्लो लाइन पनि। अनि त्यहाँ पनि छ कटिङको। अनि यहाँ चाहिँ अब हामीले दाना हालिसक्यो। म चाहिँ माथि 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 चढेर आज भिडियो बनाइरहेको छु। फेरि यसरी मेलै आउँदैछु क्या, म चाहिँ यो डिक डिकमा हिँडिरहेको छु। अनि बङ्गुरहरू कस्तो रहरलाग्दो गरी दाना खाइरहेछ है। यहाँसम्म छ हाम्रो चाहिँ बङ्गुर। अहिले हालचालै चाहिँ त्यहाँको चाहिँ भर्खर कटिङमा पठाइसक्यो। उसमा पनि सबै बच्चा पाइसकेको छ त्यसमा। त्यो चाहिँ भर्खर भाइले मिसिँदै गरेको। अब चाहिँ म तल खनी झर्छु। अनि यो तल्लोमा पनि सबै हाम्रो चाहिँ माउै माउ छ। अनि त्यही भएर ए हुन्छ मामा। त्यसपछि अब तपाईँहरूले देख्न सक्नुहुन्छ कि अनि यहाँ पनि हाम्रो चाहिँ कटिङकै बङ्गुर छ। के गरेको तिमीहरू त्यहाँ बसेर? नबस भाइ भित्र। त्यही भएर। हस्, म लान्छु अब। हामीले चाहिँ बङ्गुर व्यवसाय गरेको साथीहरू 5-6 वर्ष भइसक्यो। 5-6 वर्ष नभए 6-7 वर्ष। बङ्गुर व्यवसाय गर्दा पेसागत रूपमा राम्रै छ है, तर कहिलेकाहीँ रोगले बङ्गुरहरू चाहिँ एकचोटि चाहिँ यो खोर सबै रित्तो पनि बनाइदिएको थियो नि त स्वाइन फिभरले। अनि त्यतिखेर चाहिँ सुँगुर नपालौँ जस्तो एकदम दुःख पनि लागेको थियो।